शुभ प्रभात। भाग 32। पूर्ण ज्ञान कसैसँग नहुने, यसले सधैँ दुविधा र समस्या उत्पन्न गर्ने। Nobody have full knowledge, so dilemma and problems. यो हामीहरूले सधैँ कुरा गर्छौँ नि व्यवहारमा, यसो गरेको भए यसो हुन्थ्यो, यसो गरेको भए उसो हुन्थ्यो अब भन्ने हुन्छ। खेतीपातीमा लागेको भए यस्तो हुन्थ्यो, विदेश गएको भएपछि मलाई एकदम फाइदा हुन्थ्यो कि, मैले पहाडमा जग्गा जमिन बिक्री गरेर तराईमा गएको भए यस्तो हुन्थ्यो कि, तराईमा मैले जग्गा जमिन बिक्री गरेर पहाडमा खेतीपाती फलफुल जडीबुटी गरेको भए त अझ राम्रो हुन्थ्यो कि, मैले पढेको भए यस्तो हुन्थ्यो कि, पढ्ने बेला पनि यो विषय लगेको भए यस्तो हुन्थ्यो कि, अथवा मैले यो ठाउँमा जागिरी खाएको भए यस्तो हुन्थ्यो कि, मैले व्यापार गरेपछि यस्तो हुन्थ्यो कि। यो किन भन्दाखेरि हामीहरू सबै व्यक्तिहरू अनुमानको भरमा बाँचेका छौँ। अब यो हाम्रो जस्तो ऋतुको आधारमा हाम्रो जस्तो वसन्त, ग्रीष्म, वर्षा लगायत छ ऋतु जो छ नि, यसमा यो समयमा पानी पर्ला, यो समयमा गर्मी होला, यो समयमा जाडो होला, त्यसको आधारमा एजम्पसन गर्छ। बाढी पहिरो नआउला, भूकम्प नजाला, अब त्यस्तो कुराहरूमा हामीहरू एजम्पसन गर्छौँ। राज्यले पनि बजेट निर्माण गर्ने बेला यति पर्सेन्ट हाम्रो जिडिपी हुन्छ, फलानो यति हुन्छ, हाम्रो यस्तो विकास हुन्छ, हामीले यो गर्छौँ, यति राजस्व उठ्छ, यति हाम्रो खर्च हुन्छ भन्ने खालको कुराहरू। त्यसले गर्दाखेरि हामीले प्रकृतिका कुराहरू, प्रकृतिमा रहेका हामी जीव निर्जीव वस्तुहरूको कुराहरूमा हामीहरूले अनुमान मात्र गर्ने हो, हाम्रो हातमा केही पनि छैन। त्यसले गर्दाखेरि कहिलेकाहीँ हाम्रो सोचले के अनुमान गर्छ भन्दाखेरि सबै कुरो के रहेछ भन्दाखेरि भौतिकवादमा रहेछ, हामीले त देख्नै पर्ने हुन्छ। अलिकति अध्ययन मनन गरे, ओहो होइन यो त अब जे पनि हुन सक्दो रहेछ त, आध्यात्मवादतिर बढी रहेछ भन्ने पनि हुन्छ। त्यसले गर्दाखेरि जति जानेको मान्छे त अगाडि अगाडि बढ्नुपर्ने हो, त्यो कमजोर हुँदै गएको छ। कम ज्ञान भएको व्यक्ति के हुन्छ भन्दाखेरि अझ राम्रो अवस्थामा अगाडि बढिरहेको छ। भनेपछि उसले जानेको भनेको कुराहरू पनि एजम्सनमा आधारित भएर त्यो एजम्सन अथवा अनुमान पुरा नभएको देखिन्छ। होइन भने अब होला कुनै कुनै व्यक्तिहरू अल्छी भएर अब एकदमै काम गर्न मन नलागेर पनि कमजोर भएका हुन्छ। तर होइन भने कुनै व्यक्तिहरू हामीहरू के हुन्छ, ओहो हामीले जग्गा जमिन प्लटिङ गरेर बिक्री गरेपछि त धेरै आम्दानी हुन्छ, भोलि जग्गै बिक्री हुँदैन। कुनै कुनै टाइममा त्यो राइट हुन सक्छ। होइन मैले त घर बनाएर घर बेचेको भए हुन्थ्यो, मैले यो सुन किनेर राखेको भए हुन्थ्यो। अहिले हेरौँ न त सुनको मूल्य बढ्या छ 1-1.5 लाखदेखि, हामीले किन्दै राखेको भए त अहिले त डबल पुँजी हुने रहेछ। हामीले सबै फुल अफ इन्फर्मेसन भएको भए त हामीले ऋण सिन काटेर सबै गरेर सबै कुरो हामीले गोल्डमा लगानी गर्थ्यौँ होला, होइन? त्यसले गर्दाखेरि यो मानिसको जीवन भनेको कस्तो छ भन्दाखेरि सबै कुराहरू हामी अनुमानको आधारमा निर्णय गर्छौँ, तर न हामीले प्रकृतिलाई अथवा बाह्य तत्त्वलाई हामीहरूको कन्ट्रोलमा छ, न अर्काको मनको कुरा हामीहरूको उसमा थाहा छ हामीलाई। होइन भने राजनीति गर्दाखेरि ओहो म त फलानु पार्टीमा लागेको भएपछि म त नेता हुने रहेछु, फलानुसँग लागेको मन्त्री हुने रहेछु, है, ओहो फलानुले जित्छ भनेको त फलानुले जित्दै जित्दैन हो। त्यहाँ पनि के त भन्दा हामीलाई फुल अफ इन्फर्मेसन छैन। सेक्युरिटीले बदमास गर्यो कि, जनताले बदनाम गर्यो कि, आफ्नो क्यारेक्टरले हाम्रो जो किसिमको एउटा छ नि हाम्रो चरित्र नैतिकता त्यसले असर गर्यो कि, त्यो कुरामा पनि हामीहरू के छ भन्दाखेरि रुमलिराखेका हुन्छ। अनुमान पनि के हुन्छ भन्दाखेरि म दिल मानचन्द भनेपछि कोही आएर हजुर त सबभन्दा महान हजुर, हजुर जस्तो कोही पनि छैन संसारमा भनेपछि म महान छैन भने पनि मैले त्यसलाई ओहो म त महान रहेछु भन्ने एजम्सन गरिहाल्ने। अब राइट इन्फर्मेसन भन्दा पनि हामीहरूले एक त हामीहरूसँग full of information nobody have in the world assumption हो र केही कुराहरू के छ भन्दाखेरि त्यसलाई हामीहरूले मान्ने कुराहरू पनि छ, होइन? अब कति कुराहरू राइट इन्फर्मेसन पनि हुन्छ, तर मान्छेले जो निर्णय गर्छ नि त्यो निर्णय के छ भन्दाखेरि त्यसले कालान्तरमा गएर त्यसको पछाडि गएर त्यसले मानिसलाई मैले यो गरेको भए ठिक हुने रहेछ, यो नगरेको गरेको ठिक हुने रहेछ, तैँले यस्तो गरेको भए त यस्तो हुन्थेस् नि, त्यो आफै गरे भइहाल्यो, होइन? अब हामीहरूले पनि भन्छौँ नि। त्यसले गर्दाखेरि मलाई यो एकदमै सधैँ खट्किराख्ने कुरा के भन्दाखेरि मेरो अनुभवले पनि nobody have full knowledge so dilemma in a problems. पूर्ण ज्ञान कसैसँग नहुँदाखेरि सबै दुविधामा छौँ, सबै अप्ठ्यारोमा छौँ। कसैले रिस्क लाग्छ, अगाडि बढिहाल्छ। झन् हामी अलिकति किताब सिताब पढ्ने मान्छेहरू त रिस्कबाट एकदम टाढा हुने त्यस्तो खालको अवस्था पनि देखिन्छ। जो मान्छेलाई ज्ञान कम छ त्यो मान्छे हिँडिदिन्छ। त्यसले गर्दाखेरि अब विभिन्न किसिमको कोटहरू छन्। अब कहीँ भनिन्छ little knowledge is danger than nothing, होइन? थोरै ज्ञान केही नहुनुभन्दा पनि खतरा हो भन्ने पनि भनिन्छ। Little knowledge is in something than nothing. अब यो थोरै ज्ञान पनि केही कुरो हामीहरूले अगाडि बढ्नलाई ठिक गर्छ, त्यो केही नहुनुभन्दा पनि भनिन्छ, होइन? त्यस कारणले हामीहरूको जो अवस्था फरक फरक छ, फरक फरक हामीहरूसँग एजम्सन छ, यो भएपछि यो होला, यो भएपछि यो होला। किन भन्दा पूर्ण ज्ञान त हामीसँग कसैसँग छैन। पूर्ण ज्ञान हुने भएपछि यस्तो किसिमको अब नलेज अफ ब्रान्चेसहरू, शाखाहरू किन हुन्थ्यो होला, होइन? अब इन्जिनियरहरू यहीँ, डक्टरहरू यहीँ, चार्टर एकाउन्टेन्टहरू यहीँ, वकिलहरू यहीँ, होइन? अब मानिसको जीवन छोटो छ, होइन? मानिस अब त्यसले गर्दा सबै नलेज पनि नहोला। त्यो नलेजभन्दा पनि हामीहरूले किताबी नलेजहरू अब एउटा इन्भेस्टिगेसनभन्दा पनि हामीले बुझ्दै नबुझेको यो प्राकृतिक खालको जो छ नि यो डिजास्टरहरू, भुइँचालो आउने, होइन? अब जस्तो महामारी फैलिने, युद्ध हुने कुराहरू कसको मनमा के छ, we don't have such type of knowledge. त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि हामीहरू सबै एजम्सनमै छौँ। एजम्सनकै आधारमा पनि के छ भन्दाखेरि अलि बढी ज्ञान हुने दुईटालाई कम्पेयर गर्दाखेरि जति दुखी छ कम हुने आज सुखी छ कि भन्ने पनि लाग्छ, होइन? आजलाई यति नै, सबैको जय होस्।